Let's go, let's go. So अहिले भने चाहिँ साथीहरू, हामी बिहा गएर पनि बिहा घर गयो, फोटो खिच्यो होइन, गिफ्टहरू दिइसक्यो होइन, त्यहाँदेखि खदामाला गऱ्यो होइन, एकछिन टाइम स्पेन्ड मतलब एकछिन बस्यो, फोटोहरू खिच्यो साथीभाइसँग, त्यहाँदेखि चाहिँ फर्केको, किनभने घर त पुग्नु परेको छ होइन, समयको महत्त्व राख्नु पऱ्यो नि त, नभए आफूले नै दुःख पाउँछ। सो यस्तो च्यालाला भएको छ। दिदी, मलाई एकखेप ब्याकबाट देखाइदिनुहोस् त। मेरो गति चाहिँ नि अब यो जिन्दगीमा सिल्कको साडी चाहिँ म नलगाउने होइन, फ्याल्लाल्यालै भएको छ होइन, त्यसै पनि त्यस्तो मिलेको थिएन होइन, हिँड्दा उकालो र ओह्रालो भएर क्या हौ पुरै साडीको हेर्नुहोस् न। तर यसको चाहिँ ब्याकलेस चाहिँ दामी छ है, यो डिजाइन चाहिँ यस्तो छ। आज आउटफिट अफ the day दिक पनि देखाइदिनुहोस् लु चरक्क पारेर।
मेरो चाहिँ
आँखा बल्यो। दिदीको चाहिँ तामाङ ड्रेस छ होइन, सजिलो कम्फर्ट है, राम्रै भएर हाम्रो केटीहरू एक सय एक राम्रै भएर आएको थियो। मैले बनाएको छु भिडियोहरू, अब हाल्नुमा ढिलो छिटो हुन्छ होला है, पर्खिदिनुहोस्, धैर्य राखिदिनुहोस् है, भिडियो आउनेछ बहिनीकोबाट। अन्त तल एकजना मतलब दुई तिनजना दिदीहरूले चाहिँ पर्खिरहनु भएको छ हामीलाई कि सिङतामै जानुहुने रहेछ र सँगै जाउँ भनेर चाहिँ साथी हुन्छ मेरो भनेर चाहिँ। अन्त हामी चाहिँ अत्तालिँदै पत्तालिँदै दुईजना चाहिँ यताबाट झऱ्यौँ, अरू चाहिँ उता रुम हो र अघि हामी जुन चाहिँ दिउँसो आएको बाटै, दिउँसो त के इभिनिङमा है दी, इभिनिङमा आएको बाटै जानुभयो हो। त्यही छ अब यति आजको दिन खतम है, प्रोग्राम खतम। यो हप्ता एकदमै बिजी थियो, जे होस् सक्यो, गुज्रियो है। कतिवटा प्रोग्रामहरू यता एटेन्ड गर्नु थियो, के के थियो प्रोग्राम, मतलब बिहा होइन, हस्पिटल जानु अझै छ मेरो बाँकी कि, तर अब यो हप्ताको लागि चाहिँ सक्यो। हुन्छ, हामी हाइवे पनि आइपुग्यौँ, ऊ तल छ हो।